अब के हो पतञ्जलि प्रकरण, यो पनि बुझौं। खास कुरा भारतीय योग गुरु रामदेव र सहयोगी आचार्य बालकृष्णको नेतृत्वमा रहेको पतञ्जलि पुस 2064मा नेपालको कम्पनी रजिस्टर कार्यालयमा दर्ता हुन्छ। जडीबुटी उद्योग तथा योग महाविद्यालय खोल्ने भनेर पतञ्जलिले निवेदन दिएपछि माधव नेपाल नेतृत्वको मन्त्री परिषदले काभ्रेको बनेपामा 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्न 18 माघ 2066मा स्वीकृति दिएको। मन्त्री परिषदको स्वीकृतिपछि पतञ्जलिका नाममा 593 रोपनी जग्गा खरिद गरिएको थियो। तर हदबन्दीमा छुट जग्गा किन्न स्वीकृत पाएको 2 महिनामै अर्थात् चैत्र 6 मा उक्त जग्गा बेच्न पनि मन्त्री परिषदले नै स्वीकृति दियो। उद्योग खोल्न भनेर हदबन्दी छुटमा किनिएको जग्गा 2 महिना भित्रै बेच्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय कैफियतपूर्ण थियो। पतञ्जलि जस्तो ठूलो उद्योग खुल्ने भन्ने बित्तिकै त्यो ठाउँको जग्गाको मूल्य कता हो कता बढ्यो। हिजोसम्म खेतीपाती पनि राम्ररी नहुने र खास मूल्य नभएको जग्गा अचानक बहुमूल्य भयो। त्यसको फाइदा पतञ्जलि आफैले लिन खोज्यो या अलिकति जग्गा बेचेर देशको अन्यत्र भागमा समेत उद्योग खोल्न खोज्यो, त्यो तिनै जानुन्। तर प्रचलित कानुनले नदिएको कुरामा मन्त्री परिषदको बैठक डाकेर निर्णय गर्नुले शङ्का त उठ्ने नै भयो। पतञ्जलिले पैसा खुवाएर यस्तो निर्णय गराएको अनुमान नै यो काण्डको मूल जर हो। गिरिबन्धु र पतञ्जलि दुवै प्रकरणलाई हेर्यो भने उद्योग चलाउन भन्दा जग्गा बेच्नमा फाइदा खोजेको देखिन्छ, तर कानुनले त दिँदैन थियो। अब के गर्ने त भन्दा कानुन फेर्ने। ओली सरकारले माधव नेपाल जस्तो ठ्याम्मै बेच्न दिने निर्णय नगरी 2076 सालमा ऐन नै संशोधन गरेर जग्गा बेच्न र सट्टा भर्ना गर्न पाइने निर्णय गर्यो। उद्योग डुब्न लागे जग्गा बेच्न पाइने, अन्त सार्न मन लागे जति जग्गा त्यहाँ बेचिन्छ त्यति नै अन्त किनेर उद्योग चलाउनु पर्ने। झट्ट हेर्दा त्यो त्यति खराब देखिन्न, उद्योगको जग्गा बराबर अन्त जग्गा भएपछि पुग्यो नि त। तर गर्नेको उद्देश्य चाहिँ उद्योग सार्ने नभई अरबौंको जग्गा बेच्ने र त्यही करोडौंको खोलाको बगर किनेर सरकारलाई झारो टार्ने खालको थियो। कट्ठाकै 3 करोड जति पर्ने जग्गा बेच्न पाउने हो भने जसलाई जति खुवाउन पनि सकिने भयो। त्यो ऐन संशोधन भएपछि त्यसैमा टेकेर गिरिबन्धुलाई जग्गा साटफेर गर्न दिने निर्णय ओली सरकारले गर्यो। माधव नेपालको निर्णय एउटा कम्पनीको प्रत्यक्ष लाभका लागि थियो भने ओलीले अलिकति बठ्याइ गरेर ऐन नै बदलेका थिए। भोलि मुद्दा लड्ने क्रममा ऐन बनाउने अधिकार संसद या सभासँग रहेको र ऐन बनेको भनेर उम्किने बाटो ओलीसँग छ, तर माधव नेपालसँग त्यो पनि छैन। पतञ्जलिको जग्गा बिक्री नै भइसकेको थियो भने गिरिबन्धु चाहिँ सर्वोच्चको फैसलाका कारण बिक्न पाएन। त्यसैले पतञ्जलि र गिरिबन्धु प्रकरण उस्तै उस्तै हुन्।